स्वागत छ, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
विषयवस्तुको प्रारम्भमा अब जल्दो बल्दो विषय, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले 32 अर्ब त्यहाँको चाहिँ टेलिकममा लगानी गर्नुभएको छ भनेर दुर्गा प्रसाईले एक किसिमको भिडियो सार्वजनिक गर्नुभयो, प्रेस मिट गरेर। लगत्तै उहाँ भोलिपल्ट बिहानै पक्राउ पर्नुभयो र प्रकारान्तरले प्रहरी सिआइबी सम्मले चाहिँ यो प्रारम्भिक अनुसन्धानमा यो फेक डकुमेन्ट हालेर बनाइएको भिडियो हो भनेर भनिरहेको बखतमा अकस्मात राजन भट्टराई जो प्रधानमन्त्रीको सल्लाहकार समेत हुनुहुन्छ, उहाँ आज बिहान मात्रै कम्बोडियाको दौडानमा उहाँ जानुभएको छ। कतिले के भनिरहेका छन् भने अब यो वास्तविकता हो, यो घटना वास्तविक नजिक छ, यो चाहिँ तथ्य लुकाउनलाई दौडादौड चलिरहेको छ सरकारका निकटका मान्छेहरूको भनेर भनिरहेका छन्। अब कतिले भनेका छन् है यो अर्को कार्यक्रम सेमिनार अथवा चाहिँ कुनै कार्यक्रममा आफू उपस्थितिका लागि जानुभएको हो भनेर भनिरहेका छन्। अब तपाईँ त हिजो अदालतमा बहस पनि गर्नुभयो दुर्गा प्रसाईको पक्षबाट, यो घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ तपाईँले? यो विकसित घटनाक्रम, कम्बोडियाको टेलिकम लगानीको घटनाक्रम।
हो, यो आज मात्रै होइन, धेरै वर्ष अगाडिदेखि चर्चित थियो। यसको रचना गर्भसँग
हजुर,
सम्बन्धित व्यक्तिहरू अहिले केही केपी ओलीज्यूका पक्षमा छन्, केही विपक्षमा छन्। जति बेलादेखि यो चर्चित थियो, यो अहिले एकाएक आएको होइन, अहिले यसरी एकाएक चाहिँ आयो। तर चर्चित चाहिँ भुसको आगो जस्तै भित्रभित्रै निकै वर्ष अगाडिदेखि थियो नै। जसरी चाहिँ पञ्चायतकालमा चर्चाहरू जस्ता हुने गर्थे, फलाना फलानाको विदेशी ब्याङ्कमा रकम छ भने जस्तो, अहिले यो एक हिसाबले पटाक्षेप भयो। र यो मैले हेर्दाखेरि दर्शकवृन्द हेर्नुहोस् यहाँ यस्तो यस्तो रहेछ भनेर भन्दै गरेको आवाज दुर्गा प्रसाईज्यूको होइन। उहाँले सार्वजनिक भएको एउटा तथ्यमाथि आफ्नो प्रतिक्रिया मात्रै राख्नु भएको हो। त्यो भिडियो उहाँ स्वयंले निर्माण गरेको होइन। हेर्नुहोस् है, साइबर क्राइम हुनका लागि अब यो भनिएको तथ्य जुन हो त्यो तथ्यमा भोइस ओभर पनि अर्काकै छ होइन र? त्यो माथिको प्रतिक्रिया चाहिँ दुर्गा प्रसाईको छ, जसरी अहिले मेरो प्रतिक्रिया यहाँले लिइरहनु भएको छ। यसरी प्रतिक्रिया जनाउनेमा होइन, त्यो कन्टेन्ट क्रिएट गर्ने का सम्बन्धमा चाहिँ मुद्दा मामिला चल्नुपर्ने हो, चलाउनै पर्दा। अब उहाँले त्यहाँ यो सिग्नेचर मिलेन, यो नाम मिलेन,
फर्जी सिग्नेचर छ केपी ओलीको, ले हेर्नुहोस् न भनेर त एमालेका कार्यकर्ताहरूले अहिले सामाजिक सञ्जाल भरेका छन्।
म आउँदैछु, म आउँदैछु।
स्वागतजी।
सिग्नेचर सही मान्छेको मात्रै सही हुन्छ, फर्जी मान्छेको फर्जी नै सिग्नेचर हुन्छ। किनभने उहाँ डाफेज भन्ने, गैँडाज भन्ने मान्छे, नेपालीमा भन्नुपर्छ भन्ने मान्छेको नाम चाहिँ केपी ओली हुनसक्छ। केपी भनेको नेपाली हो, केपी भनेको त इङ्ग्लिस हो त, उहाँको नामै केपी ओली होइन नि।
इङ्ग्लिस।
हामी जस्तो उपनाममा ठुला ठुला उपन्यास, गजल सङ्ग्रह, कविता सङ्ग्रह प्रकाशित गरेर पुरस्कार पाएर होइन, मैले लेख्न थालेकै तपाईँको 42-45 सालदेखि, छापिन थालेकै तपाईँको 46 सालदेखि स्वागत नेपाल नामबाटै छापिँदै आएको छ। सिडिओले स्वागत नेपाल र भद्रप्रसाद नेपाल भनेको एउटै हो भनेर आजभन्दा 20 वर्ष अगाडि नै प्रमाणपत्र दिएको छ होइन। सर्वोच्च अदालतको नजिरहरूमै अधिवक्ता स्वागत नेपाल भनेको छ र ब्राकेटमा भद्रप्रसाद नेपाल पनि राखेको छ होइन अदालतमै। यो स्वागत भनेको पनि नेपाली हो, भद्रप्रसाद भनेको पनि नेपाली हो, केपी भनेको नेपाली हो। उहाँ डाफेज गैँडाज भन्ने मान्छेले खप्रा ओली पो भन्नुपर्छ त, खड्गप्रसाद ओली होइन।
हो।
कहाँ खप्रा ओलीले केपी ओली भनेर झुक्याउनु मिल्छ? भनेपछि सही मान्छेको मात्रै सही सिग्नेचर हुन्छ होइन, फर्जी नाम राखेपछि सिग्नेचर पनि फर्जी हुन्छ एउटा। अब अर्को कुरा हेर्नुहोस्, उहाँहरूले अहिलेसम्म त्यहाँ पैसा राखेकै होइन, छँदै छैन, हुँदै होइन भन्नुभएको छैन, सही मिलेन मात्रै भन्नुभएको छ। होइन पैसा राखेको छैन भन्ने पो प्रमाणित गर्नु पर्यो त, हो कि होइन?
सही मिलेन, नामको स्पेलिङ मिलेन भन्ने कुराहरूमा दुविधा छ उहाँहरूको।
हो। अब मैले ब्याङ्क खाता खोल्दा कैयौँ वर्ष अगाडिको मेरो सिग्नेचर तपाईँले हेर्नुभयो भने नि, आज होइन, मसँग चाहिँ फेरि सुरक्षित त्यो 42-45 सालदेखिकै छ नि, किनकि मैले गरेको सिग्नेचर चाहिँ आज होइन, म 11 वर्षको हुँदाखेरि नै मेरो बुवाले मलाई अंशबन्डा गरिदिएको कागजमा पनि मेरो सिग्नेचर छ। अस्ति भर्खरै पनि मैले फेसबुकमा राखेको छु मेरो त्यति बेलाको सिग्नेचर। 4 वर्षको उमेरदेखि म यो ढाका टोपी लगाउँथेँ, अहिलेसम्म लाउँछु रेगुलर। त्यति बेलाकोदेखिको मैले फोटो क्रोनोलोजिकल्ली राखेको छु। अब त्यो सिग्नेचर परिवर्तन हुँदै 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 जान्छ। हेर्नुहोस् है, त्यो त्यति बेलाको अवस्थामा त्यही सिग्नेचर ठिक मानिन्छ। मेरो माल अड्डामा मेरो सिग्नेचर म 11 वर्ष हुँदा गरेको छु। पहिलोचोटि official signature for the official document, स्टेटको कुनै चाहिँ आर्काइभ हुने चाहिँ रेकर्डमा रहने गरिकन राखेको मैले गरेको सिग्नेचर अहिले त परिवर्तन भएको छ। संसारका सबै ब्याङ्कहरूले के गर्छन् भने यति लामो समय बिचमा सिग्नेचर स्ट्रोक्सहरू परिवर्तन हुँदै हुँदै आयो भने अपडेट गर भन्छ। त्यो अपडेट गर्नै बोलाउँछ, तपाईँको त मिलेन भन्न सक्छ होइन, मैले त खाता खोल्ने मान्छे, म यो यही ब्रान्चमा खोलेको हो, त्यहाँ थाहा पाउँछ नि मान्छेले। ल त्यसमा अरू सबै हेर्दा डकुमेन्ट बाउ हजुरबाउको नाम सबै मिल्छ, नागरिकता नम्बर मिल्छ, सिग्नेचर फरक पर्न थाल्यो भनेपछि सिग्नेचर अपडेट गराउन लाउँछ ब्याङ्कले, संसारभरिको ब्याङ्कले, नेपालमा पनि हुन्छ नि। अब हो यसरी नाम अर्को राख्न पनि मिल्छ, सिग्नेचर पनि हामीले तपाईँले यही सिग्नेचर गर्नुपर्छ भनेर भन्न मिल्दैन। प्रमाणपत्रहरूमा गर्ने सिग्नेचर, तपाईँको चाहिँ ब्याङ्कमा गर्ने सिग्नेचर होइन, अनअफिसियलमा गर्ने सिग्नेचर, इनिसियल सिग्नेचर, हो यसमा गर्ने फरक फरक सिग्नेचर हुने।
बाहिर सामाजिक उपस्थितिमा यताउता गर्ने।
इङ्ग्लिसको डकुमेन्टमा एक खालको सिग्नेचर, नेपालीको डकुमेन्टमा अर्को खालको सिग्नेचर गर्न मिल्छ। यसो भएको हुनाले यदि त्यस्तो हो कि भन्ने पनि त अनुसन्धान हुनु पर्यो होला नि त, होइन? अहिले ओभरअल यो प्रक्रियामा चाहिँ के देखिएको छ भने
भनेपछि यत्तिकै आधारमा केपी ओलीको त्यो सिग्नेचर फर्जी हो भन्ने चाहिँ मिल्दैन तथ्यगत हिसाबले चाहिँ।
यो फर्जी हो भनेर प्रहरीले भन्यो होइन।
प्रहरीको प्रवक्ताले त उहाँले त लगभग उहाँले स्पष्टीकरण दिइसक्नु भएको।
अब हेर्नुहोस्, संसदीय व्यवस्था भएको देशमा प्रहरीले सत्ताधारी कुनै पनि मान्छेको बारेमा बोलेको कुरा 100% झुटो हुन्छ र उसले सत्ता छोड्ने बित्तिकै प्रहरीको कुरा उल्टिन्छ भन्ने कुरा अहिलेकै आइजिपीले अस्ति रवि लामिछानेज्यूलाई क्लिन चिट दिएको अहिले पक्राउ गर्न मिल्छ?
राज्य व्यवस्था सुशासन समितिमा गएर
अहिले थुन्न मिल्छ संसदलाई ढाँट्नेले? भनेको नेपाल प्रहरीले भनेको कुरा, नेपाल प्रहरीले भनेको कुरा सत्तामा रहेका मान्छे र सरकारमा भएका मान्छेको बारेमा बोलेको कुरा ठिक उल्टो बुझ्नुपर्छ, किनकि उसले ठिक उल्टो भन्छ सरकार परिवर्तन हुने बित्तिकै।
नजिरको कुरा गर्नुभयो तपाईँले चाहिँ।
त्यसको नजिर रवि लामिछानेज्यूको सवालमा हो।
तर प्रहरी त जनताको सेवक हो भनेर भनिन्छ, जनताको पक्षमा उसले चाहिँ न्याय सम्पादनको लागि सहयोगी भूमिका निर्वाह गर्छ।
अस्ति कसले भन्यो, कसले भन्यो? त्यो तपाईँ र मैले न भन्यौँ। तर प्रहरी चलाउने सरकार जुन देशमा सांसदै मन्त्री हुन्छ र पुलिस चलाउँछ त्यो देशमा यस्तो हुँदैन।
त्यसो भए सरकारको मात्रै सेवक हो त प्रहरी भनेको?
सांसद मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थामा मात्रै प्रहरी जनताको सेवक हो। सांसदै मन्त्री भएर प्रहरीको सरुवा गर्ने, बरुवा गर्ने, घटुवा गर्ने होइन व्यवस्था जहाँ हुन्छ, यस्ता मान्छेहरू 8 कक्षा पढेकाहरूले प्रहरीलाई तह लगाएर राख्छन् संसदीय व्यवस्थामा। यस्तो व्यवस्थामा प्रहरीले सरकारमा भएका मान्छेको बारेमा के भन्यो भने त्यसको ठिक उल्टो बुझ्नु भने सत्य बुझिन्छ, किनभने ठिक उल्टो अहिले रवि लामिछानेको हो।
राइट भन्यो भने रङ, रङ भन्यो भने राइट
अनि मेसिनले भन्दा छिटो भनिदियो यो फर्जी हो भनेर, ल्याब टेस्ट भन्दा छिटो भनिदियो, टेस्टै भएको छैन।
होइन। फरेन्स
यसकारण प्रहरीले भनेको कुरा पत्यायो भने मान्छे डुब्यो, जनता पुरै डुबे।
कागजातहरू नर्मल्ली राष्ट्रिय इस्युमा यसरी उठ्यो भने सम्बन्धित एकदमै रेस्पोन्सिबल मान्छे, सरकारको जिम्मेवार मान्छे, देशको अभिभावक भनौँ न, प्रधानमन्त्रीमाथि यस्तो प्रश्न उठ्दाखेरिमा एकै रातमा प्रहरीले कसरी छानबिन गर्यो होला, कसरी अनुसन्धान गर्यो होला त्यो कागजात अथवा त्यो प्रमाण भन्ने पनि प्रश्नहरू छन् कि के देख्नुहुन्छ तपाईँले?
त्यही त भन्दा मेसिनले भन्दा छिटो फर्जी भन्दै सकियो, त्यसलाई ठिक 100% उल्टो बुझ्नु सत्य बुझ्नुहुन्छ। विश्लेषणै गर्नु जरुरी छैन। अब हामीले विश्लेषण गर्ने प्रहरीले भनेको कुरामा जरुरी छ। आइजिपीले संसदलाई ठगेर अस्ति अहिले तपाईँको रवि लामिछानेलाई म्याद थप्दै राख्दै गर्नलाई प्रस्ताव त प्रहरीले लिएर जान्छ नि, त्यो गर्न मिल्छ यही आइजिपीको नेतृत्वमा? उनलाई त अपराध संहिताको दफा 99 बमोजिम तत्काल पक्राउ गरेर 6 महिना जेल हाल्नुपर्छ। उनले संसदलाई ढाँटेका छन्, जनतालाई ढाँटेका छन्, अपराध अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान गरेका छैनन्, नगर्नुपर्नेलाई गरेका छन्। अनि प्रहरीले भनेको कुरा ओलीको डकुमेन्टको बारेमा जसले पत्यायो त्यो डुब्यो, देशै डुबाउँछ नि यस्तो प्रवृत्तिले। अनुसन्धान पो हुनु पर्यो त।
भनेपछि सिआइबीले जुन
यसले गडबड गरो भनेर कसैले भन्यो भने भन्नेवालाले पहिला ल्याएर समातेर थुन्ने कि त्यो जसले गडबड गर भनेको छ त्यसलाई अनुसन्धान गर्ने। अहिले स्वागत नेपालले चाहिँ यस्तो होइन गलत डकुमेन्टले चाहिँ होइन यसले वकालत गरिरहेछ भनेर कसैले ल्याएर मिडियामा छापिदियो भने मिडियामा छाप्ने मान्छे भन्ने मान्छेलाई पक्राउ गर्ने होइन, मलाई पक्राउ गर्ने हो पहिला, म माथि अनुसन्धान गर्ने हो। त्यस्तै ओलीको विषयमा जब आयो ओलीलाई पो अनुसन्धानमा ल्याउनु पर्यो त, होइन?
भनेपछि सिआइबीले सुरुवाती चरणमै हामीले जुन चाहिँ न्यूनतम छानबिन गर्यौँ त्यसमै फर्जी देखे पछाडि चाहिँ दुर्गा प्रसाईलाई पक्ड्यौँ भन्ने कुरा चाहिँ
झुट, राज्य आतङ्क, सरकारको चाकरी, अनुसन्धानको कर्तव्यबाट तपाईँको चाहिँ अकर्मण्य बनेको, कलुषित, इङ्ग्लिसमा तपाईँको कपटपूर्ण भन्छ, कलरेबल इन्भेस्टिगेसन, त्यो हो यो। योभन्दा बाहेक अरू केही पनि होइन।
स्वागत छ। 3-4 वर्ष अगाडि एउटा इन्डियन मिडियाले, इङ्ग्लिस मिडिया भनौँ न विशेष गरी इङ्ग्लिसमा समाचार सम्प्रेषण गर्ने मिडियाले यो विषय उठाएको थियो। सम्भवतः ग्लोबल वाच एनालाइसिसले पनि यो विषयमा चाहिँ एक किसिमको प्रक्षेपण गरेको थियो। अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कहरूले पनि नेपालको प्राइम मिनिस्टर तत्कालीन केपी शर्मा ओली करप्टेड प्राइम मिनिस्टरको रूपमा छन् भनेर एउटा डाटा निकालेको थियो। त्यही आधारमा चाहिँ एउटा मिडियाले यो तथ्य बाहिर ल्याएको थियो, भरे प्रमाण त्यसमा समावेश थिएन। त्यो लगत्तै प्रधानमन्त्रीले जुन समाचार वाचिकाले यो समाचार रिपोर्ट पढेकी थिइन् त्यही वाचिकालाई बालुवाटारमा बोलाएर इन्टरभ्यू दिएका थिए। सम्भवतः तपाईँलाई स्मरण हुनुपर्छ। अब भनिन्छ सामान्य बोलीचालीको भाषामा ग्रामीण भेगमा के नभइकन पात हल्लिँदैन भनेर भनिन्छ। के साँच्चीकै यो कनेक्सन कहीँ न कतै यसको सत्य साबित गर्ने आधारहरू छ? दुर्गा प्रसाईले साँच्चीकै हावातालमा बोल्छन् भन्ने खालको चाहिँ जुन म्यासेज छ, केही न केही तथ्यमा टेकेर दुर्गा प्रसाईले ल्याएका हुन् भन्ने आधार छ?
होइन, त्यो होइन, त्यस्तो मेसेज छैन। दुर्गा प्रसाईले बोलेको कुरा हावातालमा बोल्छन् भनेर मेसेज छैन। मेसेज चाहिँ के छ भने दुर्गा प्रसाईले सत्य बोल्छन्, सत्य गर्छन्, तर भाँती नपुर्याइकन गर्छन्। त्यही कुरा हामीले गर्ने हो भने हामी कानुनी प्रक्रिया सबै पुर्याएर मिलाएर होइन, सुरुमै त्यो अडियोमै हुन चाहिँ यहाँ केपी शर्मा ओली देखिन्छ, यहाँ खड्क प्रसाद ओली देखिन्छ, होइन, यस्तो पनि देखिन्छ है साथी हो भनेर देखाएर भन्थ्यौँ हामीले। भनेको भए यो शङ्कास्पद छ, यो पनि हेर्नुपर्छ, यस्तो खालको आयो, तर हावा नचली पात हल्लिएन होला, यो मिडियाले यो पनि लेखेको थियो, होइन भने उहाँले होइन भन्नुपर्छ कि म माथि अनुसन्धान गर्नुपर्छ भनेर यसरी प्रष्ट देखाएर सबै थोक भन्थ्यो। मैले त त्यो पहिलोचोटि भिडियो हेर्ने बित्तिकै देख्ने बित्तिकै भनिहालेँ, हेर्नुहोस् उहाँलाई उहाँको टिमका मान्छे के हो तपाईँहरूले के गरायो, त्यो खड्क लेखेको छ खड्क होइन भनेर भन्ने पहिलो मान्छे म हो। फेरि कसैले खालि एकैचोटि दुर्गा प्रसादलाई गाली गर्न थाले, कसैले केपी ओलीको समर्थन गर्न थाले, तर मैले हेरेको थिएँ यहाँ यस्तो यस्तो छ, यो यो छ। मेरै श्रीमतीको नागरिकतामा पनि मिस्टेक छ कि, राधिका हो नि त, नाम के हो भनेर सोध्यो उसले, राधिका, राधिका चम्लागाई, उसले राधिका लेख्दैछ। त्यो धिका बनाउँदै कहाँ हिँड्ने तपाईँको होइन, सर्टिफिकेटमा अर्कै छ अर्को कहाँ छ, त्यो दिकै चल्यो अब हेर्नु।
कहाँ धाउने हो?
तर त्यो मिस्टेक हो, त्यसैले अब मान्यो। मिस्टेकनले कुनै कुरा लेखिएछ भने पनि त्यो जब तपाईँको लिगल प्रोसेसमा गयो कि तपाईँले त्यसैलाई मान्नुपर्छ कि सच्याउने प्रक्रियामा जानुपर्छ। काम गरेकै हो, राखेकै हो, पैसा सबै थोक गरेकै हो भने त्यो राखेको होइन, गरेको होइन, पैसा त्यहाँ लगानी गरेको होइन भन्ने पो प्रमाणित गर्नु पर्यो त, सिग्नेचर मिलेन भन्ने हो होइन।
अहिले त प्रधानमन्त्रीका नागरिकताहरू पनि यस्तो छ प्रधानमन्त्रीको भनेर बाहिर आइरहेको छ जुन किसिमले।
प्रधानमन्त्रीको नागरिकतै मैले भनिनँ, फर्जी मान्छेको फर्जी नै हुन्छ सबै थोक भनेर भनेको कुरा। उहाँ केपी ओली नै होइन कि खपरा ओली हो, खड्गप्रसाद ओली हो। के डाफेजलाई नेपालीमा भन्नुपर्छ भन्नेले खपरालाई केपी भन्न मिल्छ त? त्यो नेपाली नामै होइन केपी भनेको।
पहिले अब राजन भट्टराई जानुभएको छ, आज बिहानै उहाँ चाहिँ कम्बोडियातर्फ प्रस्थान गर्नुभयो।
यो राजन भट्टराईको कम्बोडिया यात्राले विभिन्न प्रश्नहरू उब्जाएको छ, तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ?
उहाँ त्यहाँ सम्भव भएसम्म योसँग सम्बन्धित आफ्ना विरुद्धमा हुने प्रमाणहरू नष्ट गर्न जानुभएको हो।
तर अर्कै समिटमा कुनै कार्यक्रममा अन्य नेताहरू पनि हुनुहुन्छ त्यसमा जाने।
होइन, उहाँहरू अहिलेसम्म समिटमा गएर कुन कुन कन्फरेन्समा गएर नेपालका लागि के चाहिँ हित हुने काम गरे, संसार कति हेरिसक्नुभयो, बाटा कस्ता छन्, ओभरहेड ब्रिजहरू कस्ता छन्, होइन, पत्रकारिता कसरी चलिरहेको छ, पत्रिकाले मिडियाले उठाएका विषयमा अनुसन्धान कसरी हुन्छ, संसारमा कति हेर्नु भएको छ र नेपालमा आएर के के गर्नुभएको छ, त्यो कुनै सम्मेलनमा गएकै होइन। रमाइलो गर्न, केही कुरा ढाकछोप गर्न गएर अलिअलि रोमान्स गर्न बाहेक जानु नेपालका नेताहरू जाँदै जाँदैन। नेपालका नेताले विदेश भ्रमण गर्ने हो। नेपालका म चाहिँ तपाईँको शक्तिमा पुग्ने हो भने नि यो विदेश भ्रमण त म आफू पनि गर्दैन, सबैलाई रोकिदिन्छु। नेपालमा तपाईँको हर्क साम्पाङ जस्तो काम गर्ने मान्छे चाहिएको छ देशैभित्र बसेर, के भ्रमणमा जाने नै होइन नेपालीहरूले। त्यत्रो गएर रगत पसिना आँसु बगाएर काम गरिरहेछन् नेपालीहरू। नेताहरूले के खाने, अहिलेसम्म गएको के चाहिँ उपलब्धि भएको छ? राज्यलाई घाटा भए केही भएको छैन। त्यो भएको हुनाले यो विदेश विदेश भ्रमण सारा रोकेर देशमा काम गर्नुपर्छ कि।
तर कतिले भनेको छन् प्रमाण नष्ट गर्न दौडेका हुन् राजन भट्टराई भनेर अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने
उहाँहरूले सही भन्नुभएको हो,
यो चाहिँ दुर्गा प्रसाई चाहिँ गलत हुन्, केपी ओली सही हो भन्ने साबित गर्नका लागि राजन भट्टराई दौडे भन्ने पनि छ।
सही भन्नुभएको हो, म सहमत छु त्यसमा।
कस्तो भने बाख्रो हराउने बाघ कराउने भन्ने छ त्यो।
होइन, यो त हराउनै परेन, घिसार्दै लगेर गएको देखियो नि, देखिएन? यति भइसकेपछि घिसार्दै लगेकै देखियो नि, हराउनै परेन, कराएको पनि होइन, आक्रमणै गरेर लिएर गइसकेपछि।
अहिले यो सरकारको यो वर्तमान गतिविधि र रवैयालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यो सरकार भने
सुशासनप्रति प्रतिबद्ध भएर सरकारले गरेका क्रियाकलापहरूलाई।
आज मात्रै पनि ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालज्यूलाई पक्राउ गरियो। सञ्चार माध्यममा किन पक्राउ गरेको भन्दाखेरि सुरक्षाका लागि भनेको छ। अब राज्य श्वेत आतङ्क
होइन, भारतको स्थल सेना अध्यक्ष नेपाल आउनु भएको छ, उहाँ नेपालको मानार्थ प्रधान सेनापति हो, उहाँले मानार्थ ग्रहण गर्ने आज सम्भवतः आज ग्रहण गर्नुहुन्छ होला राष्ट्रपतिको हातबाट।
हो।
त्यो समयमा भारतको कूटनीतिक सम्बन्धमा खलल पर्छ भनेर उहाँलाई पक्राउ गरिएको हो।
कूटनीतिक सम्बन्ध त महाकाली बुझाउँदा राम्रो भयो होला नि त, होइन? एमसिसी पास गरेर एमसिसीको सेड्युल 5 ले भनेअनुसार इन्डियाको सम्मतिमा नेपाल सरकार चल्नेछ भनेर लेखेको कुरामा बच्यो होला नि नेपालको मान, होइन? वर्तमान सरकारको गतिविधि भन्दैन थियो, वर्तमान सरकार 31 वर्ष अगाडिकै हो। 31 वर्ष अगाडि पनि देउबा र ओली मिलेरै महाकाली बुझाएको हो, अहिले पनि देउबा र ओलीको सरकार छ। सो वर्तमान भनेको म 31 वर्षलाई बुझ्छु, जसले पुरै महाकाली बुझाउनेदेखि लिएर तपाईँको राष्ट्रघाती नागरिकता सन्धि यो चाहिँ तपाईँको अध्यादेश अहिले जारी छ, अध्यादेश तन्त्र चलिरहेछ मुलुकमा, त्यो अध्यादेशै हो तपाईँको, त्यसलाई विधेयक भनेर जबरजस्ती पास गरियो। यसो भएको हुनाले यो चाहिँ 31 वर्ष पुरानो नेपालमा देउबा डम ओली डम चलिरहेछ र यो डम अन्त्य गर्नुपर्छ, संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ।
यो दुर्गा प्रसाईमाथि कस्तो छानबिन हुन्छ त स्वागत छ? तपाईँ त कानुनको ज्ञाता पनि।
दुर्गा प्रसाईज्यूमाथि त अब छानबिनको अस्ति मैले बहस पनि गरेको थिएँ उहाँको पक्षमा,
दुर्गा प्रसाई कतिले भन्छन् 8 वर्ष जेल पर्छन् भनेर भन्छन्, कतिले 6 वर्ष पर्छन् भनेर भन्छन्, आफ्नो व्याख्या र विश्लेषण चलिरहेको छ यहाँ।
होइन? जेल पर्नुपर्नेहरू देश ठग्नेहरू चाहिँ बाहिर रहने अनि उहाँ त्यति समयभित्र जेल पर्ने भन्ने कुरा सम्भव छैन।
हजुर हजुर,
व्यवस्था उल्टिन्छ र जेल पल्टिन्छ, उहाँ बाहिर निस्किनुहुन्छ।
त्योभन्दा अगाडि निस्किनुहुन्न।
होइन, उहाँ त यो 5 दिनको लागि म्याद थप भएको छ, 5 दिनपछि नै उहाँ चाहिँ बाहिर निस्किनुपर्छ।
हजुर
आधारै छैन अनुसन्धान गर्ने। अनुसन्धान गर्नुपर्ने केपी ओलीज्यूलाई हो, सूचना दिनेलाई पुरस्कार गर्नुपर्ने हो, दुर्गा प्रसाईज्यूलाई पुरस्कार दिनुपर्ने हो, केपी ओलीज्यूको विरुद्धमा अनुसन्धान गर्नुपर्ने हो, कानुनी शासन छ भने।
हजुर, तर उहाँसँगै उहाँका विभिन्न सहयोगीहरू पक्राउ परेका छन्, सारा कुरा भएको छ यहाँ, उहाँहरूमाथि पनि मुद्दा चलाइँदैछ अरे।
होइन, यो कति जेलमा थुनेर राख्न सक्छ? सम्भव छैन। माओवादी भन्दै, पञ्चायत व्यवस्था विरोधी भन्दै निर्दोष मान्छेहरू पनि जो देशका लागि चाहिँ मरिमेट्ने मान्छेहरू थिए, होइन, जो वास्तवमा यो चाहिँ तपाईँको चाहिँ देशभक्तहरू नै थिए, उनीहरूलाई चाहिँ अनावश्यक रूपमा मुद्दा मामिला चलाउन थालेपछि होइन, जेल नेल गर्न थालेपछि व्यवस्था विरोधीहरू बढेका थिए, अहिले पनि त्यस्तै हो। यो व्यवस्था विरोधीहरूको सङ्ख्या झन् बढ्दै जान्छ, यसले नराम्रो हुँदैन, किनकि व्यवस्था परिवर्तन गर्न चाहनेहरू ज्यानमाया मारेरै लागेका हुन्छन्, यसले केही घाटा हुँदैन देशलाई।
भनेको सरकार त लोकतन्त्रप्रति प्रतिबद्ध छ, विधिको शासनप्रति प्रतिबद्ध छ भनेर पटक पटक सरकारले भनिरहेको छ।
लोकतन्त्र भनेको अहिलेको व्यवस्था लोकतन्त्र हो र? यो त चोरतन्त्र हो, क्लेप्टोक्रेसी हो। अहिले भइरहेको यहाँ नेपोटिजम चलिरहेछ, भाइभतिजावाद चलिरहेछ। अहिले जुन भइरहेछ यो ओलिगार्की हो, अल्पतन्त्र हो, स्वल्पतन्त्र हो, लोकतन्त्र होइन। अहिले नेपालमा जे भइरहेछ यसलाई हामीले चाहिँ यो धनतन्त्र चलिरहेछ, प्लुटोक्रेसी हो यो।
तर
सम्पत्तिवालहरूका लागि सबै थोक छ, नहुनेहरूका लागि, खुवाउन नसक्नेका लागि केही पनि हुँदैन।
सरकारमा रहेका दलहरूका नेताहरूको कुरा सुन्ने हो भने अराजकतालाई सामसुम पार्न, अराजकताको कारणले गर्दा व्यवस्था नै धरापमा पर्ने भयो। त्यो कारणले सुशासनप्रति प्रतिबद्ध भएर सरकारले सरकारका विरुद्धमा आवाज उठाउनेहरूलाई, विशेष गरी सडकमा अराजकता निम्त्याउनेहरूलाई धरपकड गरिरहेको छ, कानुन बमोजिम कारवाहीको दायरामा उभ्याउनको लागि प्रयास गरिरहेको छ।
यो सुशासन भनेको सुलाई छोटकरीमा अर्को कुरा पनि भनिन्छ,
हजुर
होइन?
हजुर।
त्यही सुशासन मात्रै हो अहिले भइरहेको। सुशासनमा जनताको आवाज उठेपछि त्यो माथि निष्पक्ष छानबिन गरिन्छ कि जो माथि छानबिन गर्नुपर्ने हो उसलाई स्याल्युट हान्दै आवाज उठाउनेलाई चाहिँ श्वेत आतङ्क मचाएर हिरासतमा लिइन्छ।
अब हिजो तपाईँ जुन ठाउँमा बहस गरिरहनु भएको थियो अदालतभित्र दुर्गा प्रसाईको पक्षमा विभिन्न मुद्दाहरू, अरू मुद्दाहरू, सम्पत्ति शुद्धिकरणदेखि लिएर आतङ्कवादी गतिविधिमा समेत संलग्न भएका मुद्दाहरू पनि थपिने भन्ने कुराहरू चलिरहेका थिए। के देख्नुहुन्छ, ती मुद्दाहरू थपिने सम्भावना छ? लरेन्स बिश्नोईसम्मका सम्बन्धहरू दुर्गा प्रसाईसँग, त्यो एलिगेन्स पनि अहिले लगाइएको छ दुर्गा प्रसाईलाई।
काल्पनिक रूपमा जे गरे पनि हुन्छ, यो व्यवस्थै अब धेरै टिक्दैन, मुद्दाहरू लाउँदै गरे हुन्छ, यसको कुनै अर्थै छैन।
हजुर, जति मुद्दा थोपारे पनि हुन्छ त्यसो भए।
अन्तिम समयमा त जति गर्न सक्ने गरे हुन्छ, व्यवस्था ढल्दैछ।
हजुर,
त्यो भएको हुनाले अन्तिम समयमा सकेसम्म बल त गर्नु पर्यो नि उहाँहरूले। व्यवस्था अन्त्य हुँदैछ, जति मुद्दा लाए पनि हुन्छ, त्यसले केही फरक पार्दैन। झन् व्यवस्था विरोधी चेतनाको आँधीलाई अझ तपाईँको द्रुततर ढङ्गले अगाडि बढाउँछ।
उहाँको आत्मविश्वास के देख्नुहुन्थ्यो हिरासतमा परिसके पछाडि उहाँलाई
आत्मविश्वास अलिकति पनि गडबडाएको, ढलमलाएको छैन, किनकि हार्न पर्ने बाँकी केही छैन, जित्ने संसार मात्रै हो।
दुर्गा प्रसाईको आत्मविश्वास?
आत्मविश्वास त्यो छ।
अब अहिले चिनिया भ्रमणको विषयलाई लिएर बीआरआई चाहिँ कार्यान्वयन गर्ने, बीआरआईको पक्षमा चाहिँ नेपाल जाने या नजाने भन्ने विषयमा सरकारका दुई घटकबीच लडाको छ, कङ्ग्रेस र एमाले बीच। प्रधानमन्त्रीले भन्नुहुन्छ बीआरआई हामीले ल्याउनुपर्छ, बीआरआईमा हामीले चाहिँ कार्यान्वयनतर्फ जानुपर्छ, तर कङ्ग्रेसले मानिरहेको छैन। विशेष गरी गगन थापाले बीआरआईका विषयमा उहाँले चुप्पी साधेको देखिन्छ, बीआरआईलाई पूर्णतया चाहिँ पाखा लगाउन चाहेको देखिन्छ।
अहिले संसारको कुनै पनि देशसँग कुनै पनि सन्धि सम्झौता यति बेला गर्नु हुँदैन। यो सङ्क्रमणकालीन अन्तर्कालीन सरकार हो अहिले भइरहेको, व्यवस्था ढाल्नतर्फ लाग्नुपर्छ सबै।
हजुर हजुर, भनेको यथास्थितिमा यो सरकारले कुनै पनि एग्रिमेन्ट।
कुनै पनि सन्धि सम्झौता इत्यादि कानुन पास यो सबै केही पनि गर्नु हुँदैन। डोमेस्टिकल्ली पनि गर्नुहुन्न, तपाईँको चाहिँ अरू इन्टरनेसनल्ली पनि कुनै खालका सन्धि सम्झौता इत्यादि गर्नुहुन्न, व्यवस्था ढाल्नतिर लाग्नुपर्छ।
अब हामी ठ्याक्कै अब चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, निर्धारित समय टुङ्गिन लाग्छ। अन्त्यमा मैले जस्तो यो जुन प्रमाण भनेर दुर्गा प्रसाईले सार्वजनिक गर्नुभयो, अब यो प्रमाण सत्य हो अथवा फेक हो भन्ने विषयमा कसले अनुसन्धान गर्नुपर्छ, कसले छानबिन गर्नुपर्छ?
यो फेक हो भन्ने कुरो केपी ओलीज्यूले प्रमाणित गर्नुपर्छ र यो सत्य हो भन्ने कुरो दुर्गा प्रसाईज्यूले होइन, त्यो अडियो यहाँले सुन्नुभयो होला, त्यो अडियोमा जसले यो सामग्री तयार गर्नुभएको छ उहाँले चाहिँ गर्नुपर्छ, दुर्गा प्रसाईज्यूले होइन।
हजुर हजुर,
उहाँले त खालि यस्तो आएको छ है भनेर भनेको, हेर्नुहोस् दर्शकवृन्द यस्तो छ भनेर त्यहाँ जुन आवाज सुन्नुहुन्छ त्यो जसले निर्माण गरेको छ त्यो दुर्गा प्रसाईज्यूले बोल्या हो
निश्चय पनि होइन।
होइन, उहाँले त बरो गरेको हो
तर दुर्गा प्रसाईको नेतृत्वमा यो सामग्री यसरी निर्माण गर्ने भनेर अराई सिकाइ गरेको, कसैले आवाज दिए, आवाज भर्दै गीत गाइदिए भनेर गीत गाइदिए जस्तै त हो नि त्यो त।
भनेर तपाईँले नै भन्नुभयो होइन, फैसलै गरिदिनु भयो।
अब होला भन्ने खालको एजम्सन।
त्यसरी भन्न मिल्दैन, कानुनमा जाँदाखेरि त्यसरी भन्न मिल्दैन, कानुनमा त्यसरी हेरिँदैन, कसले क्रिएट गर्यो भन्ने हेरिन्छ।
कन्टेन्ट कस्ट चाहिँ मेकिङ गर्नु।
हो। अनि त्यो मान्छे लिएर आएपछि यो चाहिँ मलाई दुर्गा प्रसाईज्यूले नै दिएको, उहाँले भनेको, अनि उहाँले भनेपछि गरेको भन्यो भने हो। तर अहिले हेर्दाखेरि के हो भने एउटाले निर्माण गरेको सामग्री माथि प्रतिक्रिया दुर्गा प्रसाईले दिनुभएको छ, त्यति हो।
अब यो
त्यसमा विश्वास गरेर दिनुभएको छ होइन। विश्वास न अहिले यो सामग्री जुन आयो त्यसमा देशैभरिका मान्छेको विश्वास छ, विश्वास गर्छन्। विश्वास नगर्ने मान्छे पनि होलान्, विश्वास नगर्न पनि पाइन्छ। त्यो मध्ये विश्वास गर्ने मध्येको एउटा उहाँ हो, त्यसमा विश्वास गरेर आफ्नो भनाइराखेको हो नि त होइन। अब विश्वास गर्ने जति सबैलाई थुन्नु पर्यो, म पनि विश्वास गर्छु होइन। विश्वास गर्नेलाई थुन्ने होइन, त्यो निर्माण गर्नेलाई थुन्ने हो।
तर यतिको गम्भीर सवाल उठिसके पछाडि प्रधानमन्त्रीमाथि, देशको मुखिया, देशको अभिभावकमाथि नैतिकताको आधारमा प्रधानमन्त्रीले के गर्नुपर्छ यसको?
प्रधानमन्त्रीले तत्काल राजीनामा दिन उहाँलाई सासै खुस्किन्छ भने चाहिँ एउटा छानबिन समिति गठन गर, म माथि छानबिन गर, अनुसन्धान गर भनेर आफ्नै मुखले आफैले भनेर सिधा सिधा दोषी रहेछ भने म कारवाही भोग्छु, होइन भने मलाई क्लिन चिट चाहियो, अनुसन्धान गर मलाई पनि भन्नुपर्छ उहाँले।
हजुर।
एक नम्बर यति यति भन्नुभयो भने उहाँ महान हो है। फेरि उहाँले इतिहास बनाइहाल्नुभयो, हेर्नुहोस् एकदम राम्रो हो, फेरि सलाम गरिहाल्छु म।
हजुर।
अब हो यो गर्न नसक्ने मान्छे चाहिँ कायर हुन्छ। मलाई अहिले कुनै पनि विषयमा जोसुकैले अभियोग लगाओस्, आरोप लगाओस्, म 100% मलाई अनुसन्धान गरेर भन्छु। किनभने मलाई संसारको जुनसुकै मान्छेले जुनसुकै प्रश्न गरोस्, म 2 सेकेन्ड पनि नबिसाइकन जवाब दिन्छु। किनभने मलाई सोचिरहन पर्दैन कि, सिधा दिन्छु म। किनभने मलाई त्यो यता योजना बनाउनु पर्ने, यसले कसो भन्ला, उसले कसो भन्ला, विदेशीले भिजा देला कि नदेला होइन, अर्को नियुक्ति पाइएला कि नपाइएला, यो केही छैन नि त। मैले अस्ति के बोलेको थिएँ भनेर सम्झिने यो पनि मलाई जरुरी हुँदैन। किनकि मलाई जति बेला जे विषय जे सत्य लागेको छ म ठ्याक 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 त्यो कुरा बोल्छु।
तपाईँ यसो भन्नुहुन्छ, तर प्रधानमन्त्रीले एभिडेन्स मेटाउनुपर्छ भनेर राजन भट्टराईलाई पठाउनु भयो भने सामाजिक वृत्तभरि फेसबुक खोल्नुभयो भने हेरि नसक्नुहुन्छ त्यही टिका टिप्पणीले।
अब यसैले त भनेको त अनुसन्धान राम्रो गर भनेर उहाँले भन्नुभयो भने इतिहास बनाउनुपर्छ। र अर्को कुरा, अहिले यो सरकार पूर्ण रूपमा उहाँले राजीनामा दिनुपर्छ, अन्तरिम सरकार गठन हुनुपर्छ। अन्तरिम सरकारमा अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएका कोही पनि हुनुहुन्न। स्वतन्त्र नागरिक सरकार गठन हुनुपर्छ र नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउनुपर्छ। अहिलेको समाधान त्यो
अब यो छानबिन गर्नका लागि स्वतन्त्र एउटा आयोग बन्न पर्ने हो।
होइन। अघि मैले भने समिति चाहिँ गठन गरेर हुँदा पनि हुन्छ, आयोगैसम्म पनि गइरहनु पर्दैन। एउटा सामान्य व्यक्तिले विदेशमा यहाँको पैसा लगेर लगानी गर्यो भन्ने कुरा त्यो व्यक्तिगत मुद्दा हो कि त्यसमा कहाँ तपाईँको आयोग सायोग इत्यादि बढीभन्दा बढी भने एउटा समिति भन्ने सम्भव कुरा हो होइन। नत्र रेगुलर इन्स्टिट्युसनले उहाँलाई अनुसन्धान गरोस्। भर्सक अनुसन्धान भएर भने आउने सरकारले आउने व्यवस्थामा भए पनि उहाँमाथि अनुसन्धान हुन्छ हुन्छ।
सरकारका मेजर पार्टीहरूको इन्फ्लुएन्सभन्दा बाहिरको समिति बन्नुपर्छ।
अघि मैले भनिहालेँ नि, अहिलेसम्म सरकारमा गएका पनि हुन्न, अहिले सरकारमा भएका पनि हुन्न। स्वतन्त्र नागरिकहरूको अन्तरिम सरकार गठन हुनुपर्छ।
अब यत्रो मुद्दा सतहमा आइरहेको छ, दुर्गा प्रसाईले भरै प्रमाण जुटाउन पूर्णतया जुटायो होलान् जुटाएनन् होला, त्यो एउटा एउटा पाटो छ, तर कहीँ न कतै हावा नचलिकन पात हल्लिँदैन भन्ने कुरा त 4 वर्ष अगाडिदेखि अहिलेसम्म चल्दै आएको प्रसङ्ग हो यो।
यो प्रसङ्ग पनि अघि हामीले सक्यौँ, यो प्रसङ्ग अघि हामीले सक्यौँ। बरु अहिलेको प्रसङ्ग भनेको तपाईँको सहकारी पीडितहरूलाई टाउको फोर्यो सरकारले।
अब यो बिचमा चाहिँ प्रतिपक्ष दल कृपया त्यहाँ पनि आउँछ, प्रतिपक्ष दलहरूले यो विषयमा चाहिँ जुन रूपमा आवाज उठाउनु पर्ने हो,
नेपालमा प्रतिपक्ष कोही पनि छैन, दुईटा मात्रै छ।
प्रधानमन्त्रीमाथि यत्रो एलिगेन्स लगाउँदा पनि
नेपालमा प्रतिपक्षै छैन। को छ प्रतिपक्ष?
न माओवादी बोलेको सुनिन्छ न रासोपा बोलेको सुनिन्छ,
कसलाई देख्नु? अनि प्रतिपक्ष हो त उनीहरू, प्रतिपक्ष हो त, सत्ता पक्ष हो, खान पाइन भनेर रोइरहेको त हो नि। प्रतिपक्ष एउटा नेपाल मजदुर किसान पार्टी, अर्को प्रतिपक्ष तपाईँको चित्रबहादुर केसीज्यूको जनमोर्चा। यो बाहेक कुनै पनि पार्टी नेपालको सबै सत्ता पक्ष हो, प्रतिपक्ष कुनै छैन। खान नपाउँदा त एकछिन रोइहाल्छन् नि।
अपोजिसनै छैन।
अहिले तपाईँको कुरा फेरेर फेरि सरकारमा जान सक्छन्। यिनीहरूको त 2-2 मिनटमा कुरा चेन्ज हुन्छ नि त होइन। त्यो भएको तपाईँले सत्तापक्ष र प्रतिपक्ष नेपालको मिडियाले छुट्याउन सकेन भने गडबडी हुन्छ। सबै सत्तापक्ष हो त्यो दुईवटा बाहेक।
अब सहकारी।
म फेरि ती दुईटाको सदस्य होइन है, म जे देखेको त्यो बोल्ने मान्छे हो नि।